नमस्कार। दक्षिण कोरियामा अध्ययनरत नेपाली विद्यार्थीहरूको साझा चौतारी नेपाली विद्यार्थी समाज दक्षिण कोरिया सन्सिक 14औं कार्य समितिले यो नोभेम्बर महिनाबाट विभिन्न विषयमा जानकारीमूलक तथा प्रेरणादायी भिडियो बनाउने जमर्को गरेको छ। यस अन्तर्गत यो पहिलो श्रृङ्खलामा फार्मेसीसँग सम्बन्धित जानकारी स्वरूप भिडियो अन्तर्वार्ता लिएर आएका छौँ। आजको यस भिडियो अन्तर्वार्तामा नेपाल र कोरियाको फार्मेसी शिक्षा प्रणाली भिन्नता, नेपाली विद्यार्थीहरूलाई उच्च अध्ययनको लागि कोरिया आउने प्रक्रिया, उनीहरूले भोगिरहेका समस्या, चुनौती तथा अवसरहरू जस्ता यावत विषयहरूमा छलफल गरिएको छ। आउनुहोस् हेरौँ उक्त अन्तर्वार्ता।
आजको यस भिडियो अन्तर्वार्ता को लागि हामीले दुईजना अतिथि निम्त्याएका छौँ। हामीसँग भएका दुईजना अतिथि मध्ये एकजना हुनुहुन्छ श्री सुशील भण्डारी सर। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार प्रकाश भाइ।
यहाँले 2008मा पोखरा विश्वविद्यालयबाट फार्मास्युटिकल साइन्समा स्नातक गर्नुभयो र 2011सम्म नेपालका विभिन्न फार्मास्युटिकल इन्डस्ट्रीहरूमा आफ्नो अनुभव लिनुभयो र 2012मा रिसर्च बेस्ड मेडिसिनमा मास्टर गर्नुको लागि हङकङ विश्वविद्यालयमा कोरिया आउनुभयो र अहिले यहाँ लास्ट सेमेस्टर विद्यावारिधि तहको लास्ट सेमेस्टरमा हुनुहुन्छ। र हामीसँग त्यस्तै गरेर अर्का अतिथि हुनुहुन्छ डाक्टर रमाकान्त लामिछाने। यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्ते।
यहाँले 2009मा फार्मास्युटिकल साइन्समा पोखरा विश्वविद्यालयबाट स्नातक गर्नुभयो र 2010सम्म नेपालका विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन गराउनुभयो र 2010मा कोरिया गभर्मेन्टले दिने स्कलरसिप प्रोग्राम केजिएसपीबाट कोरिया प्रवेश गर्नुभयो र 2013मा यहाँले नेचुरल प्रोडक्ट केमिस्ट्रीमा मास्टर गर्नुभयो र त्यसपछि 2017मा यहाँले नेचुरल प्रोडक्ट केमिस्ट्रीमै पिएचडी गर्नुभयो र अहिले पोस्ट डक्टरेट रिसर्चरको रूपमा हङकङ विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। र कुराकानीको सुरुवातमा म सुशील भण्डारी सरबाट सुरुवात गर्न चाहन्छु। यहाँले कोरिया नै उच्च शिक्षाको लागि कोरिया नै किन रोज्नुभयो र यहाँ आइसकेपछि यहाँका के अनुभवहरू होला नि तिता मिठा, यहाँ हामीसँग सेयर गरिदिनुहोस् न।
यस्तो छ, कोरिया आउनुमा मुख्यतया दुई तिनवटा प्रमुख कारणहरू छन् मेरो। पहिलो सबैभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ उच्च शिक्षा प्राप्त गर्ने जुन एउटा तीव्र अभिलाषा छ त्यो हो। दोस्रो भनेको चाहिँ कोरियाको विकासबाट म एकदमै प्रभावित थिएँ र म चाहिँ एउटा चाहिँ अध्ययन अनुसन्धान रिसर्चमा चाहिँ बढी इन्ट्रेस्टेड थिएँ र कोरियाले चाहिँ यो रिसर्चमा चाहिँ ठुलो लगानी गरेको छ गभर्मेन्टले भन्ने चाहिँ मैले सुनेको र मेरो जति पनि सिनियर दाजु दिदीहरू कोरियामा हुनुहुन्छ उहाँहरूले पनि कोरिया चाहिँ रिसर्चको लागि र उच्च शिक्षाको लागि चाहिँ एकदमै राम्रो छ भनेर उहाँहरूले पनि प्रेरणा दिनुभएको थियो र यिनै कारणहरूले गर्दाखेरि चाहिँ म चाहिँ कोरिया आएर उच्च शिक्षा अध्ययनमा चाहिँ अहिले पनि कन्टिन्यू नै गरिरहेको छु।
यहाँ चाहिँ कसरी प्रभावित हुनुभयो कोरिया आउनुको लागि?
कोरियाको बारेमा पनि मैले अब सिनियरहरूबाट प्लस हामीलाई ब्याचलरमा पढाउने पुरुषोत्तम सर हुनुहुन्थ्यो, उहाँले पनि कोरियाको बारेमा केही इन्फर्मेसन दिनुभएको थियो पहिला हाम्रा सिनियरहरू एकजना गएका छन् भनेर। अनि त्यस हिसाबले मैले पनि गभर्मेन्ट स्कलरसिपमा ट्राई गरेँ अनि स्कलरसिप पाएपछि अनि म कोरिया अध्ययनको लागि आएँ।
हजुर, अब म सुशील सरकोमा आएँ। यहाँले अब कोरियाको फार्मेसी शिक्षा प्रणाली पनि अनुभव गर्नुभएको छ, नेपालको शिक्षा प्रणाली पनि अनुभव गर्नुभएको छ। यहाँले चाहिँ कस्तो भिन्नता पाउनुभएको छ नेपाल र कोरियाको शिक्षा प्रणाली?
अब सामान्य रूपमा हेर्दाखेरि सन् 2009सम्म चाहिँ कोरियाको फार्मेसी पढाइ र नेपालको फार्मेसी पढाइ चाहिँ 4 इयर्स कोर्स थियो ब्याचलरमा चाहिँ। पछि उनीहरूले 2009मा चाहिँ यसले एउटा चाहिँ एजुकेसन र अर्को चाहिँ प्र्याक्टिकल एप्रोचलाई चाहिँ त्यति राम्रोसित मिट गर्न सकेन भनेर उनीहरूले रिभाइज गरेर 4 इयर प्रोग्रामलाई 6 इयर प्रोग्राम बनाए। पहिलो भनेको चाहिँ पहिलो 2 वर्ष चाहिँ प्री फार्मेसी युनिभर्सिटी एजुकेसन भनेर चाहिँ उनीहरूको छुट्टी पढ्नुपर्छ 2 वर्ष। अनि यिनीहरूको चाहिँ 2 इयर्सको चाहिँ प्री फार्मेसी युनिभर्सिटी एजुकेसन यो पुरा गरिसके पछाडि चाहिँ यिनीहरूले चाहिँ फार्मेसी एजुकेसन इलिजिबिलिटी टेस्ट भनेर छुट्टै दिनुपर्छ। यसमा फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्सको चाहिँ एक्जाम हुन्छ। त्यसपछि चाहिँ अनि इन्टरनेसनली रिकगनाइज चाहिँ इङ्ग्लिस टेस्टहरू जस्तो टोफेल भयो, टोइक भयो, यिनीहरूको पनि स्कोरहरू चाहिँ उनीहरूले पेस गर्नुपर्ने हुन्छ। र उनीहरूको फार्मेसी एजुकेसनमा चाहिँ कस्तो छ भन्दाखेरि थ्योरी र प्र्याक्टिसको एउटा ब्यालेन्स छ। उनीहरूले 1 इयर चाहिँ रेसिडेन्सियल ट्रेनिङ अथवा चाहिँ इन्टर्नसिप भनेर गर्छन्। त्यसमा चाहिँ हस्पिटल फार्मेसी, इन्डस्ट्रियल फार्मेसी र चाहिँ रिसर्च, फार्मेसी रिसर्चको बारेमा चाहिँ उनीहरूले त्यहाँ पढ्नुपर्ने र प्र्याक्टिकल कुराहरू थाहा पाउनुपर्ने हुन्छ। नेपालको फार्मेसी शिक्षा प्रणालीमा चाहिँ यस्तो छैन। हाम्रो चाहिँ प्र्याक्टिकल एक्सपिरियन्सहरू एकदमै कम छ। 2 हप्ता 4 हप्ताको चाहिँ हस्पिटल अथवा इन्डस्ट्रियल ट्रेनिङहरू छ, तर त्यो चाहिँ फार्मेसी प्र्याक्टिस गर्नको लागि चाहिँ पर्याप्त हुँदैन। अरू यस्ता थुप्रै चाहिँ फरकहरू चाहिँ हाम्रो फार्मेसी शिक्षा प्रणालीमा र कोरियाको फार्मेसी शिक्षा प्रणालीमा चाहिँ छ।
म
यसमा म एक दुई पोइन्ट थपौँ है। अब कोरियाको फार्मेसीमा कस्तो छ भने यिनीहरूको चाहिँ दुई प्रकारको फार्मेसी छ। एउटा हामीले नेपालमा पढ्ने जस्तै फार्मेसी, अर्को चाहिँ ओरिएन्टल फार्मेसी भन्छ होइन। त्यो ओरिएन्टल फार्मेसीमा कस्तो पढाइ हुन्छ भने अब यो Korean traditional medicine, Chinese traditional medicine तिनीहरूलाई केन्द्रीकृत गरेर अब ती कोरियन चाइनिज ट्रेडिसनल मेडिसिनहरूमा भएको प्रेसक्रिप्सन पहिलादेखिबाट कस्तो जडीबुटीहरू प्रयोग गर्थे, कसरी औषधि बनाउँथे, त्यो बारे थुप्रै प्रेसक्रिप्सनहरूको बारेमा यिनीहरूले पढ्छन्। अर्को फार्मेसी भनेको हाम्रो जस्तै नेपालमा जुन चाहिँ हामीले चाहिँ एलोपेथिक मेडिसिनहरूको बारेमा पढ्छौँ, त्यो सम्बन्धी फार्मेसी छ।
एलोप्याथिक।
अनि उहाँले भने जस्तै अब यहाँबाट फार्मेसीहरू प्रायः चाहिँ कस्तो हुन्छ भने यिनीहरू चाहिँ त्यही कम्युनिटी फार्मेसी, रिटेल फार्मेसी अथवा ओरिएन्टल फार्मेसी अथवा हस्पिटल फार्मेसीमा धेरै जाने चलन छ। हाम्रोमा चाहिँ अब जेनरली इन्डस्ट्री कम्युनिटी फार्मेसी अलिक कमै छ हाम्रोमा हेर्ने भए। जति पनि मैले अहिलेसम्म विचार गरेको छु हाम्रो केसमा चाहिँ लगभग एउटा ब्याचबाट चाहिँ 10% मात्र चाहिँ कम्युनिटी फार्मेसी मात्र प्रायः कि एब्रोड स्टडी कि इन्डस्ट्री कि अरू अरू विषय पढ्ने त्यस्तो छ। यहाँ चाहिँ प्राय सोध्ने भए यिनीहरू ब्याचलर पास गर्ने बित्तिकै यिनीहरूको टार्गेट भनेकै एउटा फार्मेसीमा गएर काम गर्ने। यिनीहरू इन्डस्ट्रीकोमा एकदम कम जाने अनि अलिक थोरैले मात्र मास्टर्स जोइन गर्ने। तर अहिले यही युनिभर्सिटीमा पनि हेर्दाखेरि चाहिँ अहिले कोरियन विद्यार्थीहरू चाहिँ यो फार्मेसी ग्रेजुएटहरू चाहिँ अहिले मास्टर्स पिएचडीमा अलिक बढिरहेको देखिराखेको छ। हामीले त्यो अनुभव गरिराखेको छ। सायद अरू ठाउँमा अब जब सेचुरेसन भएर हो कि, त्यही भएर अहिले नेपाली स्टुडेन्टहरू यो युनिभर्सिटीमा पनि अलिकति प्रोफेसरहरूले चाहिँ मास्टर्स पिएचडीमा चाहिँ अलिक कम सोधेको, पहिला पहिला अलिक धेरै स्टुडेन्ट तिमीले जानेको चिनेको स्टुडेन्ट छ भने यहाँ एप्लाई गर्न लगाऊ है भन्ने क्रम बढ्ने थियो। अहिले चाहिँ अलिकति कम भएको छ, किनकि यता कोरियन स्टुडेन्टहरूको एप्रोच एकदम बढिरहेको छ। अहिले ग्रेजुएट हुने बित्तिकै मास्टर्स पिएचडीमा पनि यिनीहरू बढी एट्र्याक्ट भइरहेको छ, त्यस्तो देखिरहेको छ मैले।
हजुर। अनि जस्तो अब मैले यहाँलाई नै सोधेँ, जस्तो यहाँ अब कम्पेरिटिभ रूपमा चाहिँ अब कोरियाको फार्मेसी शिक्षा प्रणाली र नेपालको अलिकति भिन्नता पाउनुभयो होइन, कस्तो छ नेपालमा केही सुधार्नुपर्ने आवश्यकता देख्नुहुन्छ नेपालको शिक्षा प्रणालीमा के?
अब यस्तो यहाँ अब मैले अहिले चाहिँ हामीले मास्टर्स र पिएचडीको कुरा भएन सायद होइन फार्मेसीमा। अब नेपालमा चाहिँ मास्टर्स पिएचडी धेरै ठाउँमा छैन, फार्मेसीमा मास्टर्समा धेरै ठाउँमा छ, तर थ्योरिटिकल कोर्स एकदम बढी हुन्छ नेपालको कन्टेक्स्टमा मास्टर इन फार्मेसी। कोरियाको कन्टेक्स्टमा हेर्ने हो भने मास्टर्स पिएचडी भनेको कम्प्लिटली रिसर्च बेस्ड हुन्छ होइन, रिसर्च बेस्ड हुन्छ। उनीहरूले प्रत्येक आफूले चाहेको कुन क्षेत्रमा आफू अलिकति सबल हुन चाहन्छन् त्यो क्षेत्रको रिसर्च ल्याब खोजेर त्यहाँ रिसर्चका कुराहरू धेरै गर्न सक्छन्। नेपालको कन्टेक्स्टमा अब त्यही अलिकति बढी रिसर्चतिर फोकस गर्ने, अब रिसर्च मेटेरियलहरू पनि अलिक कमै छ भनौँ न। अब नेचुरल प्रडक्ट सम्बन्धी मास्टर्स हुन्छ तर त्यहाँ हाम्रो रिसर्च फेसिलिटीहरू धेरै हुँदैन होइन। अब त्यस्तो अब रिसर्च ओरिएन्टेड मास्टर्सहरू डेभलप गर्ने हो भने हामीले ल्याबहरू अलिकति सेटअपहरू राम्रोसित इस्टाब्लिस गर्नुपर्छ जस्तो लाग्छ नेपाल कन्टेक्स्टमा। त्यही हो।
हुन्छ, म सुशील भण्डारी सरकोमा आउँछु। जस्तो अब यहाँहरूले दुईजनाले भन्नुभयो होइन, कोरियाको शिक्षा प्रणाली अलिकति राम्रो छ, रिसर्च बेस छ होइन। अब नेपालमा नै धेरै विद्यार्थीहरू रिसर्चमा अलिकति इन्ट्रेस्ट भएको त्यस्तो हुनसक्छ होइन। उहाँहरूले कोरियामा पढ्न आउनुको लागि होइन के कस्तो तरिकाबाट आउन सक्ने छ, अहिलेसम्म फार्मेसी विद्यार्थीहरू के कस्ता तरिकाबाट आएका छन्, त्यसमा चाहिँ स्कलरसिपका कुराहरू छन्, के के कस्ता कस्ता स्कलरसिप छन् यहाँ होइन, त्यो बारेमा के प्रकाश पारिदिनुहोस् न।
यसमा चाहिँ दुईवटा चाहिँ किसिमबाट चाहिँ उनीहरू धेरै आएको पाइन्छ। पहिलो भनेको त कोरियन गभर्मेन्ट स्कलरसिप प्रोग्राम अन्तर्गत ब्याचलर, मास्टर्स र पिएचडी। यसमा चाहिँ 1 इयर ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ र ब्याचलरको लागि 4 इयर, मास्टर्सको लागि 2 इयर र पिएचडीको चाहिँ 3 इयर हुन्छ। अर्को भनेको चाहिँ यो चाहिँ फुल्ली फन्डेड प्रोग्राम भयो। अर्को पार्सियल्ली फन्डेड प्रोग्रामहरू पनि हुन्छ, जस्तो ब्याचलरको लागि चाहिँ सेकेन्ड इयर पछाडि चाहिँ उनीहरूले 1 इयर जतिको चाहिँ स्कलरसिपहरू दिन्छ। र
फार्मेसीमा त्यस्तो छ कि जेनरल कुरा गर्दै हुनुहुन्छ कि फार्मेसी?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि जेनरली फार्मेसी र मेडिसिनमा चाहिँ स्कलरसिपमा आउने विद्यार्थीहरू चाहिँ एकदमै कम छ। यो मैले जेनरली कुरा गरेको, किनभने त्यसमा चाहिँ ल्याङ्ग्वेजको प्रोफिसियन्सी एकदमै राम्रो चाहिन्छ र पेसेन्ट्सहरूसित डिल गर्नुपर्ने, काउन्सिलिङहरू गर्नुपर्ने भएको हुनाले यो चाहिँ ब्याचलरको चाहिँ एज अ जेनरल हो। तर त्यसमा चाहिँ कोरिया आउनेहरूको लागि चाहिँ त्यो पार्सियल स्कलरसिप भनेर त्यस्तो छ। तर फार्मेसी पढेर आउनेहरू भनेको जेनरली ब्याचलर गरेर आउनेहरू नै धेरै छ अहिले चाहिँ। त्यसमा चाहिँ मास्टर्स जोइन गर्ने र पिएचडी जोइन गर्ने दुइटै छ। एउटा कोरियन गभर्मेन्ट स्कलरसिप प्रोग्राम अन्तर्गत आउने र अर्को चाहिँ प्रोफेसरसिप अन्तर्गत आउने। यसमा चाहिँ डाइरेक्टली प्रोफेसर थ्रु चाहिँ युनिभर्सिटीमा एप्लाई गरेर एडमिसन लिए पछाडि चाहिँ रिसर्च बेस्ड मास्टर्स र चाहिँ पिएचडीमा पनि रिसर्च गर्ने, त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ आउन सक्छन्।
हुन्छ, उहाँ सुशील भण्डारी सरले भन्नुभयो कि जस्तो ब्याचलरमा आउने स्टुडेन्टहरू अलिकति कमै छन्, मास्टर पिएचडीमा अलिक बढी छन् फार्मेसी सेक्टरमा पनि होइन।
हो त्यो
अब त्यस्तो किन भएको, जस्तो ब्याचलरमा आउन सम्भव छैन कि यहाँ गाह्रो छ कि के के भएर चाहिँ नेपाली विद्यार्थीहरू ब्याचलरमा अलिकति कम आएका होलान्, हजुरलाई के लाग्छ?
यस्तो यो के छ भने कोरियामा चाहिँ ब्याचलर चाहिँ हामीले कोरियन भाषामै पढ्नुपर्छ। मास्टर्स पिएचडी चाहिँ हामीले इङ्ग्लिस मिडियम, हामीलाई इङ्ग्लिस आउँछ भने हामी सजिलै कम्प्लिट गर्न सक्छौँ। ब्याचलर चाहिँ कोरियन ओभरअल कोरियाभरि चाहिँ कोरियन भाषामै पढ्नुपर्छ, चाहे इन्जिनियरिङ, चाहे मेडिसिन, चाहे फार्मेसी, सबै कोरियन भाषामा पढ्नुपर्छ। त्यस हिसाबले कस्तो हुन्छ भने अब त्यो हिसाबले पढ्ने आएका चाहिँ छैनन् भन्न मिल्दैन, किनभने म पनि जब कोरियन गभर्मेन्ट स्कलरसिपमा आएँ, यहीँ ओङकाङ युनिभर्सिटीमा आएँ, म आउने बेलामा चाहिँ लगभग 3-4 जना ब्याचलर स्टुडेन्ट थिए, जुन चाहिँ एकजना इन्जिनियरिङ, एकजना चाहिँ इकोनोमिक्स, यस्तो यस्तो विषयमा पढेका थिए केजेएससीबाट।
केजेएससी प्रोग्राममा।
भन्नाले आउनै नसक्ने भन्ने छैन, तर गाह्रो छ। यसमा कस्तो गाह्रो छ भने अब मान्छेले एप्रोच गर्न सक्दैन, किनभने त्यहाँ गएपछि पुरै कोरियन भाषामा, जस्तै अब हामीले सबै इङ्ग्लिसमा पढेका हुन्छौँ, सबै भित्री त्यो अब फार्मास्युटिक्स, नेचुरल प्रडक्ट केमिस्ट्री, सबै सब्जेक्टहरू, ड्रगको नाम कोरियनमा घोक्नु पर्दा धेरै गाह्रो हुन्छ नि। त्यस हिसाबले त्यो ल्याङ्ग्वेजको प्रब्लमले गर्दा धेरै एटेम्प गर्दैनन् यो के अरे यस्तो सब्जेक्टहरूमा। तर आउने क्रम त छँदैछ, तर धेरै गाह्रो छ। र मास्टर्स पिएचडीमा धेरै आउनुको कारण भनेको त्यही हो। अब त्यहाँ अब इङ्ग्लिस मिडियममा हामी पढ्न सक्छौँ, हामीले चाहेको अब ल्याब अथवा चाहेको प्रोसेस हाम्रो सब्जेक्टसँग मिल्ने प्रोफेसरहरू सर्च गर्न सक्छौँ, धेरै ल्याबहरू छन् यहाँ होइन। त्यो हिसाब चाहिँ यो मास्टर्स पिएचडीमा चाहिँ अलिक धेरै आउने क्रम छ।
अब सुशील भण्डारी सरकोमा आउँछु होइन। जस्तो अब नेपालबाट अथवा अन्य मुलुकहरूबाट धेरै विद्यार्थीहरू यहाँ पढ्न त आउँछन् होइन, फार्मेसी पढ्न आए। अब यहाँ पढेपछि उनीहरूको लागि अवसर अथवा चाहिँ भोलि गएर पछिका विकल्पका बाटाहरू के के छन्, के के देख्नुहुन्छ, कस्तो छ?
अब मुख्य रूपमा चाहिँ यहाँ चाहिँ रिसर्च बेस्ड मास्टर्स र पिएचडी गर्नै आउने भएको हुनाले world is open for them होइन, जहाँसुकै गएर उनीहरूले चाहिँ जब गर्न सक्छन्। र यसमा मुख्य भनेको युनिभर्सिटीमा एज अ प्रोफेसर अथवा रिसर्चर, त्यसपछि चाहिँ रिसर्च इन्स्टिच्युट्सहरूमा उनीहरूलाई चाहिँ त्यहाँ ठाउँहरू खाली हुन्छ। त्यसपछि इन्डस्ट्रिजहरूले पनि धेरै चाहिँ यस्तो मास्टर्स पिएचडी गरेको म्यान पावरहरू चाहिँ लिन्छ। र त्यो बाहेकको विकल्प भनेको चाहिँ जस्तो नेपालमा गएर आफ्नै चाहिँ एउटा सानो चाहिँ इन्डस्ट्री खोल्ने, जस्तो यहाँ नेचुरल प्रडक्ट केमिस्ट्रीमा उसले काम गरिरहेको छ भने नेपाल त नेचुरल चाहिँ मेडिसिन अथवा मेडिसिनल प्लान्ट्सहरूमा एकदम धनी छ। त्यहाँ गएर यहाँ भएको सिपहरू चाहिँ त्यहाँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरेर सानोतिनो चाहिँ प्रडक्टहरू बनाएर आफ्नै चाहिँ इन्डस्ट्री जस्तो सानो चाहिँ खोलेर बस्न पनि सकिन्छ।
त्योभन्दा बाहिर जाने थर्ड कन्ट्रीहरूतिर पढ्न जाने हायर स्टडीको लागि त्यो पनि
थर्ड त्यो त वर्ल्ड is open, किनभने यहाँको ग्रेजुएट्स भनेको चाहिँ जता पनि गएर चाहिँ उनीहरूले पाउँछन्।
जस्तो अब सुशील सरले अवसरहरू धेरै भन्नुभयो होइन, फार्मास्युटिकल इन्डस्ट्रीदेखि लिएर होइन, त्यति सजिलो त हुँदैन होला यहाँ पुरै पढाइ कम्प्लिट गर्न होइन, धेरै चुनौतीहरू समस्याहरू पनि होलान् होइन। अहिलेसम्मको परिवेशमा विद्यार्थीहरूले कस्ता कस्ता समस्याहरू चुनौतीहरू भोगेको देख्नुभएको छ यहाँले?
अब यो विद्यार्थीहरूको केसमा चाहिँ कस्तो छ भने कोरिया आएबाटै समस्या सुरु हुन्छ, नेपाल नफर्केसम्म भनौँ न एक हिसाबले भन्ने भए। अथवा उसले राम्रोसित कम्प्लिट गर्यो भने त उसको लागि राम्रो भयो, कसै कसैको लागि बिचमा धेरै अवरोधहरू पनि आएको देखिएछ। अब सुरुको कन्डिसनमा यहाँ कोरियामा आउने बित्तिकै एउटा नयाँ कल्चर, नयाँ ल्याङ्ग्वेज अनि नयाँ फ्रेन्ड, त्यो सबै इन्भाइरोमेन्ट एउटा कल्चरल सक पनि हुनसक्छ मान्छेलाई होइन, किनभने नयाँ फुड हुन्छ। अब कोही लक्किली कुनै मान्छे चाहिँ ल नेपाली कम्युनिटी भएको ठाउँमा गयो भने उसलाई सजिलो हुन्छ, कुनै युनिभर्सिटीमा ल नेपाली युनिभर्सिटी स्टुडेन्ट छ है त्यहाँ भनेपछि सजिलो हुन्छ। अब कुनै युनिभर्सिटी नहुन पनि सक्छ नेपाली स्टुडेन्टहरू, त्यस्तो बेलामा चाहिँ उसलाई चाहिँ फुडको प्रब्लम, ल्याङ्ग्वेज प्रब्लम। अब मलाई कस्तो, म सुरुमा आउँदाखेरि म होस्टेलमा बसेँ अनि मेरो रुममेट कोरियन थियो, उसलाई चाहिँ इङ्ग्लिस नआउने राम्रोसित, त्यस्तो प्रब्लम मैले इन्टरनेटबाट टाइप गरेर अथवा उसलाई चाहिँ त्यहीँ गएर टाइप गरेर त्यसरी कम्युनिकेट गर्थेँ। अनि खानाको पनि प्रब्लम हुन्छ। सुरुमा म आउने बित्तिकै होस्टेलमा बसेँ, कुनै कुनै कन्डिसनमा अब यो के अरे गभर्मेन्ट स्कलरसिपबाट आएको साथीहरू प्रायः सुरुमै होस्टेलमा बस्छन् होइन। अब प्रोफेसरबाट आएको मान्छे त उसलाई कसैले रिकमेन्ड गरेको हुन्छ अथवा उसले नेपाली साथीले हेल्प गरेको हुन्छ, त्यस्तो कन्डिसन उसलाई सजिलो हुन्छ। तर कुनै कुनै केसमा चाहिँ अब त्यस्तो फुडको प्रब्लम, आफूले अब कोरियन फुड कसैलाई खानै नसक्ने पनि हुन्छ कुनै कुनै केसमा, त्यस्तो प्रब्लम छ सुरु सुरुको नयाँ नयाँ स्टुडेन्टलाई। पछि पछि त अब धेरैजनाले कोरियन फुड नै मन पराउने पनि हुन्छन् होइन, त्यही कोरियन फुडमै इन्जोय गर्ने अनि भाषा सिकेपछि अलिअलि जानेपछि कोरियनहरूसँग पनि इन्टरेक्सन गर्ने त्यो गर्न सक्छन्। पछि पछि अब त्यो समस्या बिस्तारै हल हुँदै जान्छ। अनि यो ल्याबको कन्डिसनमा चाहिँ कस्तो हुन्छ, पढाइको सिलसिलामा अब प्रोफेसर कस्तो हुनुहुन्छ त्यसमा पनि भर पर्छ। कुनै प्रोफेसरले अलिकति बढी बर्डन दिने विद्यार्थीहरूलाई, अनि रिजल्ट अब कामै नसके पनि रिजल्ट खोइ भनेर सोध्ने, त्यस्तो अलिकति टर्चर दिन पनि दिने सक्ने प्रोफेसर नै हुन्छन्, त्यो देखिया छन् होइन, नदेखिएको होइन। अनि कुनै प्रोफेसर राम्रो पनि हुन्छन्, एकदम सहयोग गर्ने विद्यार्थीलाई सहयोग गर्ने, विद्यार्थीको अरू साथीलाई सहयोग गर्ने, अब नेपाली कम्युनिटीलाई माया गर्ने, नेपालीहरू देख्ने बित्तिकै हुरुक्क हुने त्यस्ता प्रोफेसरहरू पनि छन्। अब यहाँ चाहिँ त्यो चाहिँ अलिकति प्रोफेसरको उसमा पनि भर पर्छ, कस्तो छ प्रोफेसर, उसको कस्तो प्रोफेसरमा उसको त्यो डिग्री उसले कम्प्लिट गर्नुपर्छ, त्यसमा पनि धेरै भर पर्छ। अनि आफूले पनि अलिकति एउटा कुरा के छ भने यो कोरियनहरूलाई चाहिँ अलिकति झुटो बोलेको यताउति ढाँटेको एकदम मन पर्दैन। एकचोटि त्यस्तो गल्ती भएपछि उनीहरूको अलिकति थिङ्किङै अलिकति नेगेटिभ हुन्छ। त्यसैले हामी पनि अब कुनै काम गर्छु भन्यो भने गर्न सक्छु भन्यो भने गर्छु भन्ने, अब गर्नै सक्दिनँ भन्यो भने अब प्रोफेसरलाई किन टेन्सन दिने, बरु गर्छु नै भन्छु भनेर उसलाई एकछिनलाई खुसी पार्नलाई गर्छु भने पछि नसकेर गर्न सकिनँ भन्ने त्यस्तो स्थिति चाहिँ नआओस्, त्यस्तो कन्डिसन चाहिँ हामीले चाहिँ क्रिएट गर्नु हुँदैन कोरियनहरूलाई चाहिँ। त्यस्तो कन्डिसन क्रिएट गऱ्यो भने अलिकति कोरियनको टर्म नराम्रो हुन्छ।
प्रोफेसरसँग अलिकति सम्बन्ध चाहिँ नराम्रो हुँदैन होइन।
यावत कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अब कसै कसैको चाहिँ प्रोफेसरसँग अलिकति टर्म राम्रो नभएर छोडेर अर्को ल्याबमा गएको कन्डिसन पनि एक दुईवटा धेरै छन् होइन। त्यो कन्डिसनमा अब अरू नेपाली साथीहरूले त हेल्प गर्छन् होइन, तर कति कन्डिसनमा अब नेपालै फर्किने स्थिति पनि धेरैको देखिएछ हाम्रै कम्युनिटी साथीहरूमा।
अलिकति अब यहाँको समस्याको कुरा गर्दाखेरि जस्तो स्वास्थ्य बिमाको कुरा हुन्छ होइन, अब सानो चोटपटक लाग्दाखेरि पनि अब धेरै पैसा खर्च गर्नुपर्ने त्यस्तो पनि हुन्छ होइन।
हजुर।
यो सम्बन्धी समस्या के कस्तो भोगेका छन् अहिलेसम्म स्टुडेन्टहरू?
इन्सुरेन्सको चाहिँ कोरियामा कस्तो छ भन्दाखेरि उनीहरू आएको दिनबाट चाहिँ इन्सुरेन्सको पैसा तिर्नुपर्छ, जहिले पनि जहिले इन्सुरेन्स गरायो भने पनि। र कोही कोही विद्यार्थीहरूको के प्रब्लम छ भने सुरुमा उनीहरू इन्सुरेन्स थाहा नभएर अथवा पैसाको अभावले के भएर इन्सुरेन्स गराउँदैनन्।
हजुर,
अनि चाहिँ जब चाहिँ बिरामी हुन्छ, समस्या पर्छ, 7-8 महिना 1 वर्ष पछाडि चाहिँ अनि त्यसपछि चाहिँ उनीहरू इन्सुरेन्स गराउनुतिर लाग्छन्। त्यति बेला कस्तो हुन्छ भने एक वर्षको चाहिँ एकैचोटि पैसा तिर्नु पर्यो, धेरै पैसा तिर्नु पर्यो एकैचोटि।
पुरै तिर्नु पऱ्यो सुरुबाट।
अनि धेरै पैसा तिर्नुपर्ने भएको हुनाले उनीहरूले चाहिँ इन्सुरेन्स नगराउने अनि बिचमा त्यस्तो प्रब्लमहरू हुने, कोही कोहीको अलिकति चाहिँ जटिल प्रब्लम छ भने नेपाल पनि जानुपर्ने त्यस्तो खालको अवस्थाहरू आउन सक्छ। इन्सुरेन्समा अलिकति पैसा लागे पनि सुरुमै गराउँदाखेरि चाहिँ राम्रो हुन्छ। यो चाहिँ अब नयाँ आउने भाइहरूलाई सुझाव पनि।
यो चाहिँ गभर्मेन्ट इन्सुरेन्सको कुरा गर्नुभएको छ।
गभर्मेन्ट इन्सुरेन्स
गभर्मेन्ट इन्सुरेन्स अब कलेजको लागि त्यस्तो प्रावधान त छैन। गभर्मेन्टको लागि चाहिँ एकचोटि छिरेपछि, जस्तै म यहाँ 3 वर्ष बसिरहेको छु, अब म फेरि इन्सुरेन्स गर्न चाहन्छु भने मैले 3 वर्ष अगाडि देखाउनु यहाँ 3 वर्ष अगाडि आएँ नि म, त्यहाँ देखाउनु मैले तिरेर मात्र गभर्मेन्ट इन्सुरेन्समा म बल्ल रजिस्टर हुन्छु, नत्र कि म नेपाल गएर आएर अनि बल्ल हुन्छु।
प्राइभेटले र गभर्मेन्टले कभर गर्ने छुट्टै छुट्टै हुन्छ, कस्तो हुन्छ?
पोलिसी छुट्टै छुट्टै हुन्छ।
पोलिसी छुट्टै भयो होइन?
छुट्टै हुन्छ।
अब यो प्राइभेटकोमा हाम्रो फ्यामिली आउँदैन, सिङ्गल मात्रै हुने भयो। गभर्मेन्टको हाम्रो फ्यामिली पुरै कभर हुन्छ।
त्यसो फ्यामिली आयो भने चाहिँ गभर्मेन्ट नै गर्दा राम्रो भयो होइन? नेपाली विद्यार्थीहरूले अध्ययन गरिसकेपछि नेपाल फर्केको कतिको पाउनुभएको छ? जस्तो नेपाल फर्किने कुरालाई बढी प्रायोरिटी दिन्छन् कि फार्मेसी पढिसकेपछि अब अरू विकल्प हजुरले अघि भन्नुभएको जस्तो?
अब यस्तो छ, नेपाल फर्किने भनेको चाहिँ जेनरली विद्यार्थीहरू चाहिँ कोहीको चाहिँ बाहिर गएर अझ बढी अनुभव लिगौँ, अझ बढी सिकौँ भन्ने हुन्छ, कोही चाहिँ नेपाल फर्किने विकल्प चाहिँ खोजिरहेको हुन्छ। यसमा चाहिँ लगभग मलाई लाग्छ बराबर जस्तै छ। कहिलेकाहीँ नेपाल फर्कन चाहने विद्यार्थीहरूको सङ्ख्या अझ भारी पनि हुनसक्छ। समस्या कहाँनिर छ भने नेपाल गइसकेपछि मेन भनेको जब अपर्च्युनिटी हो। उनीहरूले यहाँ चाहिँ रिसर्च बेस्ड प्रोग्राममा चाहिँ उनीहरू इनरोल भएको हुन्छ। नेपालमा जाने ठाउँ भनेको रिसर्च इन्स्टिच्युट र युनिभर्सिटी नै हो मुख्यतया। किन भन्दाखेरि हाम्रो इन्डस्ट्रीहरूमा त्यस्तो रिसर्चहरू गरेर होइन त्यहाँ चाहिँ पोजिसनहरू भ्याकेन्ट भएको चाहिँ त्यति धेरै हुँदैन। युनिभर्सिटी र रिसर्च इन्स्टिच्युट हो। त्यसमा हाम्रो चाहिँ एउटा चाहिँ फन्डिङ नै कम छ रिसर्चमा। अर्को भनेको चाहिँ यदि उसले पाइहाल्यो भने पनि त्यहाँ उसले जुन चाहिँ रिटर्न पाउँछ त्यो चाहिँ एकदम थोरै, उसलाई चाहिँ आफ्नो जीवन धान्न पनि एकदम अप्ठ्यारो हुने। त्यो भएर धेरै जस्तो चाहिँ बाहिरको लागि ट्राई गरेको मैले पाइरहेको छु। र चाहिँ थोरै चाहिँ साथीहरू दाईहरू फर्किनु भएको छ, उहाँ चाहिँ छोटो समय नेपालमा बसेर काम गर्नुहुन्छ र फेरि चाहिँ बाहिर कोरिया अथवा अरू देशमा रिटर्न हुनुभएको छ। थोरै सङ्ख्या मात्रै नेपाल फर्केर नेपालमै काम गरेको स्थिति छ अहिले चाहिँ। तर मलाई लाग्छ अब यो धेरै कुराहरू हाम्रो नेपालको सिचुएसन जुन अहिले छ यसले चाहिँ डिटरमाइन गरेको छ। बिस्तारै यो कुराहरू चाहिँ चेन्ज हुँदै पनि छ। जस्तो चाहिँ फर्क फर्क नेपाली वैज्ञानिक भने जस्तो त्यस्तो खालको प्रोग्रामहरू चाहिँ गभर्मेन्टले लन्च गर्न लागिरहेको छ होइन। र चाहिँ पिएचडी गरेर गएकोलाई चाहिँ कतिपय युनिभर्सिटीमा त्यो इनरोल गर्दाखेरि पनि सेपरेट पोइन्टहरू दिने होइन, त्यस्तो खालको थोरै सुरुवातहरू चाहिँ भएको छ। तर लार्जली भन्दाखेरि चाहिँ अहिले सम्भावना चाहिँ अलिकति कम देखिन्छ नेपाल फर्केर काम गर्ने विद्यार्थीहरू अथवा यहाँबाट पढाइ अध्ययन गरिसके पछाडि कामको लागि नेपाल जाने सङ्ख्या चाहिँ र गएर त्यहीँ बसेर काम गर्ने सङ्ख्या चाहिँ अहिलेसम्मको स्थिति चाहिँ न्यून छ।
म अब रमाकान्त सरकोमा आएँ। नेपालमा के कस्तो व्यवस्था अथवा के कस्तो वातावरण भयो भने म नेपाल फर्किन्थेँ, नेपालमै आफ्नो दक्षता, नेपालमै विज्ञता नेपालमै देखाउँथेँ भन्ने चाहिँ के के लाग्छ हजुरलाई त्यस्तो?
कस्तो छ भने अब हामी यहाँ पढ्छौँ, यो रिसर्च बेस्ड कुराहरू मात्रै पढ्छौँ मास्टर्स पिएचडीमा। कस्तो चाहिँ हामीले टक्क नेपालमा चाहिँ एउटा रिसर्च सेन्टरमा लगेर राखिदिनु भए हामी फटाफट काम गर्न सक्छौँ। हामी अब कुनै एउटा ल्याबमा लगेर राखिदिनु भए फटाफट काम गर्न सक्छौँ, तर त्यस्तो स्थिति छैन। अब यहीँ कुरा गर्ने भने यही युनिभर्सिटीमा रिसर्चका प्रत्येक प्रोफेसरको आफ्नै ल्याब छ होइन, उनीहरूले आफ्नै स्टुडेन्ट राखेका छन् मास्टर्स पिएचडी। त्यति मात्र नभएर काम बढी भएर गर्न नसक्ने स्थिति आएर रिसर्चरहरू पनि उनीहरूले मगाएर राखिराखेका हुन्छन्। कतिपय ल्याबमा एक दुईवटा दुई तिनवटा रिसर्चरै राखेका हुन्छन्। उसले चाहिँ पढ्ने होइन कि त्यहाँ काम मात्रै गर्ने भनेको यहाँ रिसर्च काम धेरै भइरहेको छ। एउटा युनिभर्सिटीको कुरा गर्दैछु मैले, अब रिसर्च सेन्टर त यहाँ कति छन् कति होइन। अब हाम्रो कन्डिसनमा चाहिँ युनिभर्सिटीमा अब त्यो त अब रिसर्च सेन्टर अलिक कमै छ, युनिभर्सिटीमा पनि यस्तो व्यवस्था अलिकति कमै छ। रिसर्च गर्ने वातावरण त्यहीँ भएका विद्यार्थीलाई त कम छ भने अब हामी बाहिरबाट गएकालाई अब यो चाहिँ हामीलाई रिसर्चको रूपमा युनिभर्सिटीको ल्याबहरूमा लिने त अब सपनै हो, त्यो त एकदम कम छ। अब त्यस हिसाबले यसो सोच्दाखेरि चाहिँ अब कस्तो यस्तो यस्तो रिसर्च सेन्टरहरू अलिकति भइदियो भने नेपालमा चाहिँ धेरै राम्रो हुन्छ। युनिभर्सिटीमा पनि अब रिसर्च कामहरू बढी हुने होइन, त्यहाँ ग्रान्टहरू धेरै आउने। मेन त अब युनिभर्सिटी भनेको त एउटा प्रोडक्टिभ ठाउँ हो, त्यहाँ सबै एजुकेसन सम्बन्धी सबै व्यक्तिहरू हुन्छ, प्रोफेसरदेखि लिएर त्यहाँ पढिरहेका विद्यार्थीदेखि लिएर अब हामी अब विदेशबाट आएका एक्सपर्टिजहरू बसेपछि त एउटा प्रोडक्टिभ ठाउँ बन्छ। त्यस्तो ठाउँमा अब लगानी हुने, रिसर्चका प्रोजेक्टहरू आउने त्यस्तो अवस्था भयो भने यहाँबाट धेरैजना नेपालीहरू गएर त्यहाँ फर्दर आफ्नो काम अगाडि बढाउन सक्छन्।
हजुर, अब म सुशील भण्डारी सरकोमा आउँछु होइन। जस्तो अब यहाँ यत्रो रिसर्च गरेर विज्ञता हासिल गरेर नेपाल फर्किनुहुन्छ होइन, हजुरहरू जस्ता विज्ञहरूले अब नेपालमा गएर नेपालको लागि यस्तो यस्तो कन्ट्रिब्युसन गर्छु भन्ने केही सोच्नु भएको होला होइन। अब यहाँ पढेका विज्ञहरूको नेपालमा गएर कस्तो कस्तो कन्ट्रिब्युसनहरू, कस्तो कस्तो भूमिका रहन्छ नेपाल विकासको लागि, यहाँलाई के लाग्छ?
यसमा दुई तिनवटा कुराहरू छ। पहिलो भनेको चाहिँ नेपालको जुन हेल्थ सेक्टर छ त्यसलाई सुधार्ने हो। जस्तो युनिभर्सिटीमा टिचिङ गरे पनि, गभर्मेन्ट अर्गनाइजेसनमा इन्भल्भ भए पनि होइन, कहाँ कसरी सकिन्छ। जस्तो गभर्मेन्ट अर्गनाइजेसनमा छ भने नीति निर्माणको लेभलमा यहाँ कस्तो थियो र हामीले कस्तो बनाउनुपर्छ, के सुधार गर्नुपर्छ, त्यो कम्पेयर गरेर त्यो चेन्ज गर्ने। अब युनिभर्सिटीमा हो भने चाहिँ फार्मेसी प्रोफेसनमा इन्टर्नसिप बढाउनुपर्छ, रेसिडेन्सियल ट्रेनिङहरू बढाउनुपर्छ कि, अथवा यो प्रोग्रामलाई चाहिँ अहिले वर्ल्डकै ट्रेन्ड कस्तो छ भने 4 इयर्स प्रोग्रामलाई फार्मेसीको उसमा चाहिँ 6 इयर कोर्स बनाइरहेको छ, त्यो पो बनाउनु पर्ने हो कि होइन। र रिसर्चहरूको चाहिँ एउटा बेस बनाउने त्यहाँ गएर चाहिँ, त्यो युनिभर्सिटी होस् अथवा रिसर्च इन्स्टिच्युटमा होस्, त्यो रिसर्चको लागि बेस बनाउने। अर्को भनेको चाहिँ हामीले बाहिर बस्दा पनि एउटा इन्टरनेसनल लिङ्क जस्तो बनाएर चाहिँ एउटा पार्टनरसिपमा चाहिँ काम गर्न सकियो भने, कुनै हामीलाई चाहिँ इक्विपमेन्टको जरुरी पर्यो अथवा टेक्नोलोजीको जरुरी पर्यो भने चाहिँ नेपालमा अहिले त्यति नभएको हुनाले त्यो टेक्नोलोजीहरू चाहिँ भित्र्याउनको लागि एउटा चाहिँ भूमिकाहरू खेल्न सकिन्छ। र अर्को भनेको चाहिँ आफ्नै सानो व्यवसायहरू सुरु गर्ने सुरुबाट, जस्तो चाहिँ मेडिसिनल प्लान्ट्समा काम गर्ने साथीहरूको चाहिँ एउटा ब्यालेन्स डाइटको कन्सेप्टहरू हुन्छ। जस्तो जापानमा अहिले फङ्सनल फुड भनेर उनीहरूले जेनरली कुन प्लान्टमा कति एमाउन्ट छ र पर केजी त्यो कति पाइन्छ र त्यसले चाहिँ डायबिटिजलाई हेल्प गर्छ कि ब्लड प्रेसरलाई हेल्प गर्छ कि, सानो स्केलमा चाहिँ त्यस्तो स्टार्टअप पनि हामीले चाहिँ गर्न सक्छौँ। त्यही भएर एउटा चाहिँ प्रत्यक्ष आफूले आर्जन गरेको स्किल्सहरू र अर्को भनेको चाहिँ यो लाइफ एक्सपिरियन्स भन्छ नि, देखेको कुरा, देखेको अनुभव चाहिँ त्यहाँ लगेर चाहिँ रूपान्तरण गर्न सकियो भने, एप्लाई गर्न सकियो भने चाहिँ यसले चाहिँ स्वास्थ्य क्षेत्रको विकास र चाहिँ अर्को हामी चाहिँ प्रडक्टमै जान सक्यौँ भने चाहिँ त्यसले चाहिँ इन्कमको सोर्स पनि चाहिँ जेनेरेट गर्छ देशमा। त्यसरी चाहिँ हामीले चाहिँ देश विकासमा चाहिँ एउटा महत्त्वपूर्ण योगदान चाहिँ गर्न सक्छौँ।
हजुर, धेरै राम्रो जानकारी दिनुभयो। अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन। अब म रमाकान्त सरलाई सोध्न चाहन्छु, जस्तो अब यहाँले त धेरै लामो अनुभव प्राप्त गर्नुभएको छ यहाँ ल्याबमा अनुसन्धान कार्यमा। अब यहाँ अनुसन्धान कार्य राम्रो गर्न, सफल पार्न र यहाँको फार्मेसी अध्ययनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि विद्यार्थीहरूलाई केही सुझाव दिनुहुन्छ कि अन्त्यमा?
सबभन्दा ठुलो कुरो कोरियामा आएपछि मैले नभने पनि मान्छे विद्यार्थीले भाइहरूले सिकिहाल्छ क्या, त्यो कुरा चाहिँ मेहनत। यहाँ अब हामीले चाहिँ कोरियामा चाहिँ कोरियनहरूले गरेको पढेको यताउति त्यो कामबाट पनि हामीले धेरै कुरा सिकिन्छ, कतिको मेहनत हुनुपर्छ। नेपालमा 9 बजे सुत्ने मान्छे नि यहाँ आएपछि 1 बजीसम्म काम गरेको पाइएछ कि, त्यो वातावरणले धेरै असर पार्दो रहेछ। अनि अर्को कुरा भनेको रिलेसनसिप होइन, प्रोफेसरसँग होस् अथवा अरू ल्याब मेम्बरहरूसँग चाहिँ अलिक राम्रो रिलेसनसिप राख्नै पर्छ। अनि त्यो पर्सनल रिलेसनसिप राम्रो भएपछि हामी नेपाल गएपछि पनि हामीले फर्दर कन्ट्याक्ट गर्न सक्छौँ, केही प्रोजेक्टहरू यहाँबाट लान सक्छौँ। किनभने हामी भनेको एक्सपर्टिज हो। यिनीहरूले अहिले कतिपय कोहीका अब जाइका केसमा कोहीका केसमा यिनीहरूले प्रोजेक्टहरू नेपालमा लगिरहेको छ। नेपालमा लगेपछि अब यिनीहरूलाई चाहिने मान्छे भनेको जो कोरियामा बसेको, कोरियन एक्सपिरियन्स गरेको, कोरियन कल्चर थाहा भएको भयो भने यिनीहरूलाई सजिलो हुन्छ कन्ट्याक्ट गर्न। अझै हाम्रै प्रोफेसरै लानुभयो भने त प्रोफेसर सबभन्दा क्लोज मान्छे त हामी नै भयौँ हो। त्यस्तो केसमा चाहिँ यिनीहरूले चाहिँ हामी नेपाल गइसकेपछि पनि कन्ट्याक्टमा हुने अनि त्यो प्रोजेक्टहरू चाहिँ नेपालमा लान खोज्ने त्यस्तो गर्न सक्यो भने अब यहाँको बसाइ त राम्रो नै हुन्छ। पछि नेपाल गएपछि पनि हामीले फर्दर यहाँबाट चाहिँ बेनिफिट लिइराख्न सक्छौँ, त्यो लाग्छ मलाई।
हजुर, हुन्छ। अब म सुशील भण्डारी सरकोमा आएँ। यहाँले नेपालबाट यहाँ आउनु खोजिरहेका विद्यार्थीहरूलाई सुझाव दिँदाखेरि के भन्नुहुन्छ?
नेपालबाट आउने भाइ बहिनीहरूलाई चाहिँ मेरो पहिलो सुझाव भनेको चाहिँ राम्रोसित कोरियाको बारेमा, कोरियाको शिक्षाको बारेमा, रिसर्च बेस्ड प्रोग्राम हो भने चाहिँ ल्याबोरेटरी लाइफको बारेमा र चाहिँ आफू आउन चाहेको चाहिँ जुनसुकै ल्याब छ त्यसमा चाहिँ कस्तो खालको काम हुन्छ स्पेसिफिक। मलाई चाहिँ सपोज न्युरोलोजिकल डिसअर्डरमा मेरो इन्ट्रेस्ट छ भने चाहिँ अर्कोमा सिफ्ट नगर्ने। कोरियामा थुप्रै ल्याबहरू छन्, कतै न कतै चाहिँ त्यो म्यान पावर चाहिँ उनीहरूलाई चाहिँ रिसर्च गर्ने स्टुडेन्टहरू, त्यस्तो खालको स्टुडेन्टहरू उनीहरूको खोजीमा हुन्छ प्रोफेसरहरू पनि, त्यही भएर चुज गरेर आउने, कोरियाको फुड कल्चर ल्याङ्ग्वेजको बारेमा केही बुझेर आउने। र अर्को मेरो एउटा इम्पोर्टेन्ट सुझाव भनेको चाहिँ सेल्फ फाइनेन्समा यो ल्याङ्ग्वेज प्रोग्रामहरूमा एडमिसन भएर सकभर नआएको राम्रो, त्यो अलिकति डिफिकल्ट हुन्छ। स्कलरसिपमा आउने र प्रोफेसरसिपमा आउने, जसमा चाहिँ आफूलाई बस्न खानको लागि मन्थली स्टाइपेन्ड भनौँ अथवा रिसर्च एलाउन्सहरू चाहिँ आफूलाई पुग्ने गरी दिएको हुन्छ, त्यस्तोमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर, धेरै राम्रो सुझावहरू पनि दिनुभयो, अमूल्य प्रेरणा पनि दिनुभयो जुनियरहरूलाई। र हुन्छ, हजुरलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम आफ्नो व्यस्तताका बावजुद पनि समय मिलाइदिनु भयो र आफ्नो एकदम राम्रो जानकारी तथा प्रेरणा दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश भाइलाई र यो विद्यार्थीहरूको जुन हाम्रो संस्था छ कोरियामा, उनीहरूले पनि यस्तो मोटिभेसनल कार्यक्रमहरू, स्पिचहरू चाहिँ लिएर आएर अलिकति नयाँ विद्यार्थी र पुरानो विद्यार्थीहरूलाई पनि एउटा चाहिँ मोटिभेट गर्ने काम गरिरहेको छ। यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद सन्सिकलाई र यहाँ यो कार्यक्रम अथवा यो यस्तो राम्रो इन्फर्मेटिभ प्रोग्रामको लागि जति पनि हातहरू, सहयोगी हातहरू यहाँ ले यो गर्दा कार्यक्रम बनेको छ, त्यो सबैलाई धन्यवाद।
हजुरहरूको अमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सुझाव सल्लाहको हामी अपेक्षा गर्दछौँ। आगामी श्रृङ्खलाहरूमा के कस्ता विषयमा जानकारी लिन इच्छुक हुनुहुन्छ, सुझाव सल्लाह दिनुहोला। साथै यस भिडियो बनाउन सहयोग गर्नुहुने सम्पूर्ण वुकोङ युनिभर्सिटी परिवारलाई धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्। नमस्कार।